14वटा स्टेप्स हुन्छ हैन। अनि एउटा राउन्डमा चाहिँ के हुन्छ, 6वटा सब किजहरू युज हुन्छ अनि 4वटा इनपुट्सहरू युज हुन्छ। यो बोथ चाहिँ कति हुन्छ भन्दाखेरि 16 बिट्सको हुन्छ है। अनि 14वटा स्टेप्स हुन्छ एउटा राउन्डमा। सो मैले लास्ट क्लासमा त्यही भनेको थिएँ। अब हामीले चाहिँ यही हामीले जुन थ्योरीमा सिकेको त्यही लजिक लगाएर चाहिँ यो क्वेसन चाहिँ सल्भ गरौँ है त। सो सुरुमा चाहिँ सोल्युसन लेखौँ। अब यतिकै हेर्ने बित्तिकै चाहिँ के नोटिस हुन्छ भन्दाखेरि नर्मली अब आइडिया एल्गोरिदममा राउन्ड्स भनेको 16 बिट्सको हुन्छ, तर यहाँ चाहिँ 4 बिट्स इच छ नि त। सो एउटा डिफ्रेन्ट भनेको यहाँ यही एउटा कुरा हो। बाँकी चाहिँ एउटा राउन्डमा कतिवटा इनपुट हुन्छ, 4वटा इनपुट हुन्छ। सो 1 2 3 4 4वटा दिएको छ। अनि हाम्रो किजहरू पनि 6वटा हुन्छ। सो 6वटा किज दिएको छ है त। सो यो किजहरू चाहिँ सबै बाइनरीमा दिएको छ, यसलाई चाहिँ पहिला कन्भर्ट गरौँ है त। सो हाम्रो की चाहिँ एउटा राउन्डमा कतिवटा युज हुन्थ्यो भन्दाखेरि के वानदेखि लिएर के सिक्सवटा युज हुन्थ्यो। अनि हाम्रो प्लेन टेक्स्ट चाहिँ पी वानदेखि लिएर पी फोर 4वटा पार्ट हुन्थ्यो। सो इचलाई चाहिँ त्यही भनेर चाहिँ अब हामीले नेमिङ दियौँ है त। भनेको 1100 भयो, हाम्रो 4वटा 0 भयो। हाम्रो के फोर भनेको अब 4वटा 1 भयो, हाम्रो के फाइभ भनेको 0101 भयो, अनि हाम्रो के सिक्स भनेको 1001 भनेर भयो है त। सो यो चाहिँ हामीले यति एउटा किज दिएको छ। सो फर्स्ट थिङ्स फर्स्ट, यसलाई के गरौँ भन्दाखेरि बाइनरीदेखि डेसिमलमा चाहिँ सबैलाई कन्भर्ट गरौँ। सो अब यो कन्भर्ट गर्न आउँछ होला, अब जो अब यदि इनकेस आउँदैन भने चाहिँ अब 4वटा बिट छ, सो 1 2 4 8 भनेर लेखिदिने, अनि यो बाइनरी जे छ त्यो कपी गरिदिने, 1100 भयो के वानको लागि। अब यो 1 जे जेमा छ त्यो माथिको नम्बर चाहिँ एड गरिदिने। सो 8 प्लस 4 भनेको 12 हुने भयो। सो यो भनेको 12 हुने भयो है त। अब सिमिलरली 1010 छ, सो 8 प्लस 2 भनेको 10, यहाँ 0 भनेको 0 भइहाल्यो। 1111 छ, सो 1111 8 9 10 11 12 13 14 15, सो यो भनेको 15 भयो। अब सिमिलरली हाम्रो के हुन्छ भन्दाखेरि 0101 भनेको हाम्रो 5 हुने भयो, अनि 1001 भनेको हाम्रो 8 प्लस 1 9 हुने भयो। सो हामीले यसलाई डेसिमलमा कन्भर्ट गऱ्यौँ। सो यसै गरी हाम्रो P1 P2 P3 र P4लाई पनि कन्भर्ट गरौँ बाइनरीदेखि डेसिमल। 1011 1 0 1 0 1 1 कसरी गर्ने? सो यो पनि सिमिलरली 8 9 10 11, यो भनेको P1 भनेको हाम्रो 11 भयो, यो भनेको 8 9 10 11 12 13 14 14 भयो, यो भनेको 8 9 10 11, यो पनि 11 भयो, यो भनेको 8 भयो। सो हामीले चाहिँ इचलाई चाहिँ डेसिमलमा कन्भर्ट गऱ्यौँ होइन। I hope यसमा प्रब्लम छैन। सो अब रिकल गरौँ, हाम्रो आइडियाको स्टेप्सहरू चाहिँ के के हुन्थ्यो भन्दाखेरि हामीले के वान अनि इन्टु पी वान गर्थ्यौँ होइन, अनि हाम्रो के टू प्लस पी टू गर्थ्यौँ, अनि हाम्रो के थ्री प्लस पी थ्री गर्थ्यौँ, अनि हाम्रो K four into P four and so on है त। यसमा अनि हाम्रो एक्सअर पनि हुन्थ्यो है त। सो अब यो चाहिँ कसरी गर्ने यो हेरौँ है त। अब यहाँ चेक गरौँ। सो यहाँ चेक गर्दाखेरि हाम्रो बिट्सहरू चाहिँ कति बिट्स युज भएको छ, हाम्रो 4 बिटको नम्बरहरू युज भएको होइन। अनि बाइनरीमा कतिवटा छ भन्दाखेरि चाहिँ के पढाएको थियौँ भन्दाखेरि फर्मुला भनेको के वान लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि यसमा मड गर्नुपर्छ, एउटा सर्टेन नम्बरले चाहिँ यो सबैलाई चाहिँ मड गर्नुपर्छ है त। सबैलाई चाहिँ हामीले मड गर्नु पर्यो। अब यो मड गर्नलाई यो नम्बर चाहिँ के हो त, यो कसरी पत्ता लगाउने एकताल चेक गरौँ है त। सो मैले भनिहालेँ हाम्रो क्वेसनमा कति छ भन्दाखेरि 4 बिटको नम्बर छ, अनि हाम्रो बाइनरीमा दुईटा हुन्छ, 1 र 0 हुन्छ। सो अब हाम्रो चाहिँ अब के के स्टेप्स छ भन्दाखेरि हाम्रो स्टेप्समा इन्क्रिप्सन राउन्डमा हाम्रो 14वटा स्टेप्समा अब इन्टु भयो, प्लस भयो, त्यसपछि हाम्रो एक्सअर भयो है त। सो अब आइडियाको न्युमेरिकलमा के हुन्छ भन्दाखेरि हाम्रो इन्टुको लागि डिफ्रेन्ट नम्बरले गर्छ, प्लसको लागि डिफ्रेन्ट नम्बरले गर्छ। यो मोड्युलर अपरेसन चाहिँ डिफ्रेन्ट नम्बरले गर्छ, एक्सअरमा चाहिँ हाम्रो नम्बर युज हुँदैन। मड चाहिँ यो युज हुँदैन है त। अरू नम्बर भनेको चाहिँ के हुन्छ भन्दाखेरि 2 को पावर एन हुन्छ क्या, यो चाहिँ एडिसनको लागि 2 को पावर एन हुन्छ भनेपछि हाम्रो 2 को पावर कतिवटा बिटको नम्बर युज भएको छ, 4 भएको छ भनेपछि हाम्रो 16 हुने भयो। अब मल्टिप्लिकेसनको लागि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो 2 को पावर एन प्लस 1 हुन्छ है त। सो 2 को पावर 4 प्लस 1 भनेको 16 प्लस 1 17 हुने भयो। एडिसनको लागि 16 अनि यसको लागि चाहिँ 17। सो एडिसनको लागि हामीले 16 चाहिँ किन गऱ्यौँ भन्दाखेरि 16 गऱ्यौँ भने हाम्रो रेन्ज भनेको 0 देखि 15 सम्म आउँछ मोडुलर अपरेसन गर्दाखेरि। सो त्यही कारणले गर्दा चाहिँ हामीले 16 युज गरेको हो। अब जस्ट इन केस यहाँ हामीले चारवटा बिटको सट्टा चाहिँ हामीले 6 बिट्स दिएको भए चाहिँ के गर्थ्यौँ भन्दाखेरि हामीले 2 को पावर 6 भनेर हान्थ्यौँ है त। 6 बिट दिएको भए 2 को पावर 6 हान्थ्यौँ अनि 2 को पावर 6 प्लस 1 हान्थ्यौँ। अब हामीलाई 8वटा बिट क्वेसनले दिएको भए हाम्रो 2 को पावर 8 हान्थ्यौँ अनि 2 को पावर 8 प्लस 1 हान्थ्यौँ। सो सिमिलरली यही एउटा लजिक चाहिँ अब याद गर्नुपर्ने हो। तर अब यो मल्टिप्लिकेसनमा चाहिँ हामीले 2 को पावर 4 गर्दा नि हुने भयो भनेर अब दिमागमा आउन सक्छ, किन 2 को पावर 4 प्लस 1 गरेको भनेर एउटा क्वेसन आउन सक्छ है त। सो त्यो चाहिँ एउटा डिबङ्क गरौँ है त, किन आउँछ भनेर। सो हाम्रो इन्क्रिप्सनमा चाहिँ हाम्रो के गर्नु पर्थ्यो, आइडिआई एल्गोरिदममा इन्क्रिप्सनमा के के गर्नु पर्थ्यो रिकल गरौँ। हाम्रो मल्टिप्लिकेसन थियो, एडिसन थियो अनि एक्सअर थियो होइन। अब हाम्रो एडिसन छ भने त होइन, अब त्यो कारणले गर्दाखेरि चाहिँ हाम्रो यो इक्जाम्पल दिन्छु। लेट्स चाहिँ हाम्रो भ्याल्यु भनेको चाहिँ 4 छ अरे अनि हाम्रो की भनेको चाहिँ हाम्रो 2 छ अरे। अब हामीले यसमा मोड 16 गऱ्यौँ रे। अब यो गऱ्यो भने के हुन्छ, सपोज यो हाम्रो P1 भयो, यो हाम्रो K1 भयो अरे है त। सो हाम्रो P1 into K1 भनेको 4 इन्टु 2 अनि यहाँ हामीले मोड 16 गरेको भए के हुन्थ्यो त, 4 2 जा 8, 8 मोड 16 भनेको हाम्रो 8 आउँथ्यो। ल हामीले इन्क्रिप्ट गरेर हाम्रो साइफर टेक्स्ट 8 निकाल्यौँ होइन। अब यही कुरालाई डिक्रिप्ट गर्दा चाहिँ कसरी गर्छ भन्दाखेरि हामीले यो 2 को चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स निकाल्छौँ क्या। सो बेसिकली हामीले निकाल्ने भनेको 2 को power x is congruent to 1 mod 16 भनेर निकाल्छौँ क्या। डिक्रिप्सन गर्दाखेरि चाहिँ यो चाहिँ ड्युरिङ डिक्रिप्सन, इन्क्रिप्सन गर्दा एडिसन हुन्छ अनि मल्टिप्लिकेसन गर्नुपर्छ, सब्ट्र्याक्ट गर्नुपर्छ अनि मल्टिप्लिकेटिभ इन्भर्स निकाल्नुपर्छ। अब हाम्रो यो केसमा चाहिँ के छ भन्दाखेरि यसको मल्टिप्लिकेटिभ इन्भर्स नै आउँदैन क्या। हाम्रो यो 16 युज गऱ्यौँ भने हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स नै आउँदैन यसको, जति ट्राई गर्दा नि हुन्छ, किनभने हाम्रो जिसिडी भनेको यसको 1 छैन क्या। मल्टिप्लिकेटिभ इन्भर्स निकाल्न यो जिसिडी चाहिँ हाम्रो 1 छैन, त्यो कारणले गर्दा मल्टिप्लिकेटिभ इन्भर्स चाहिँ आउँदैन, त्यही भएर डिक्रिप्सन चाहिँ इम्पोसिबल हुन्छ क्या। सो त्यो कारणमा त्यो एउटा रिजन नम्बर 1 भनेको चाहिँ यो एउटा हो है त, हामीले 2 को पावर n plus 1 किन गरेको भनेर। अब रिजन नम्बर 2 हेरौँ। सो रिजन नम्बर 2 मा चाहिँ के छ भन्दाखेरि लेट्स चाहिँ अब हाम्रो 4 छ अरे कि अनि 4 छ भ्याल्यु 2 छ अरे, मोड 16 गऱ्यो भने हाम्रो कति आउँछ, 8 आउँछ होइन। त्यसपछि हाम्रो के छ, 12 इन्टु 2 मोड 16 गऱ्यो भने चाहिँ यो गऱ्यो भने पनि हाम्रो एन्सर 8 आउँछ क्या, दुवैको लागि एन्सर 8 आयो। सो यो अभियसली सिक्योर भएन। सो त्यो एउटा रिजनले गर्दा चाहिँ आइडिया एल्गोरिदममा चाहिँ मल्टिप्लिकेसन गर्दाखेरि कुन नम्बरले मोड गर्ने भनेर चाहिँ यो एउटा फर्मुलाले चाहिँ हाम्रो डिसाइड हुन्छ है त। सो let's चाहिँ अब फेरि यही भ्याल्यु लिउँ 4 इन्टु 2, तर यो पालि चाहिँ हामी मोड 17 गरेर गरौँ रे। यो गऱ्यो भने कति आउँछ हाम्रो एन्सर 8 आउँछ यो गऱ्यो भने पनि होइन। अब यो हामीले इन्क्रिप्सन गर्दा गऱ्यौँ। अब डिक्रिप्सन गर्दा हामीले के निकाल्नुपर्छ, 2x is congruent to 1 mod 17 निकाल्नु पऱ्यो नि त। सो अब यो क्यालकुलेट गऱ्यो भने हाम्रो एक्सको भ्यालु चाहिँ के हुन्छ भन्दाखेरि 9 हुन्छ, किनभने 9 2 जा 18, 18 मोड 17 भनेको एन्सर 1। सो मल्टिप्लिकेटिभ इन्भर्स भनेको 9 भयो है त। अब डिक्रिप्ट गर्दा चाहिँ के गर्छौँ भन्दाखेरि यही 9 इन्टु 8 मोड 17 गर्छौँ क्या। सो यो भनेको कति हुन्छ, 72 मोड 17। अब यो गऱ्यो भने हाम्रो एन्सर 4 आउँछ है त। सो मिल्यो नि त, इन्क्रिप्ट गर्दा हामीले 4लाई इन्क्रिप्ट गऱ्यो, डिक्रिप्ट गर्दाखेरि हाम्रो 4 आयो एन्सर। सो त्यो एउटा रिजनले गर्दा चाहिँ 2 को पावर n plus 1 गरेको है त। यसमा चाहिँ कन्फ्युज हुनु भएन। सो अब क्वेसनमा चाहिँ हामीलाई चारवटा बिट दिएको भएर चाहिँ अब 2 को पावर n एडिसनको फर्मुलामा 2 को पावर n गर्ने अनि 2 को पावर n गरेर 16 आयो, मल्टिप्लिकेसनकोमा चाहिँ 2 को पावर n plus 1 गर्यो, 16 प्लस 1 भनेको हाम्रो 17 हुने भयो। सो त्यो एउटा रिजन हो। अब जस्ट इन केस अब 6वटा बिट दिएको छ भने यो गर्ने, 8वटा बिट दिएको छ भने यो गर्ने, तर नर्मली क्वेसनमा चाहिँ अब हाम्रो 4वटा बिटै दिन्छ है त। सो यो एउटा मैले लजिक बुझाइदिएँ होइन किन यो गरेको भनेर। अब चाहिँ मेन राउन्ड अपरेसनतिर जाउँ। हाम्रो राउन्ड अपरेसनमा रिकल गरौँ, हाम्रो कतिवटा स्टेप्स थियो, हाम्रो 14वटा स्टेप्स थियो है त। सो इच स्टेप्सलाई चाहिँ हाम्रो लेखौँ है त, त्यही लेख्दै अनि क्यालकुलेट गरौँ। सो हाम्रो स्टेप 1 मा के हुन्छ, P1 into K1, अब यो इन्टु छ त्यही भएर मोड 17 हुने भयो है त यहाँ। अब यसमा हाम्रो P1 को भ्यालु कति छ, 11 छ। सो 11 इन्टु 12 मोड 17। अब यो क्यालकुलेट गऱ्यो भने हाम्रो कति आउँछ भन्दाखेरि 13 आउँछ है त यो क्यालकुलेट गऱ्यो भने। सो हाम्रो स्टेप 1 को यही भयो। अब यहाँ स्टेप 2 हेरौँ।
स्टेप टूमा हाम्रो के थियो? P2 plus K2 mod, अब यहाँ प्लस छ, प्लस भएको कारणले यहाँ 16 गर्छौँ। सो यो गऱ्यो भने कति आउँछ भन्दाखेरि हाम्रो 14 प्लस 10 मोड 16। अब यो क्यालकुलेट गऱ्यो भने चाहिँ हाम्रो एन्सर 8 आउँछ। 24 मोड 16 भनेको 8 भयो। सो हाम्रो स्टेप 1 र स्टेप 2 निकाल्यौँ। अब स्टेप 3 को पालो। अब स्टेप 3मा के छ हाम्रो नोट्स हेऱ्यौँ भने P3 plus K3 mod, अब सिन्स यहाँ पनि प्लस छ हामीले के गर्छौँ 16 ले गर्छौँ। सो हाम्रो P3 भनेको चाहिँ हाम्रो 11 छ, K3 भनेको हाम्रो 0 छ। सो P3 भनेको हाम्रो 11, K3 भनेको हाम्रो 0 छ। यो एन्सर क्यालकुलेट गऱ्यो भने चाहिँ 11 मोड 16 भनेको 11 नै हुने भयो। सो हाम्रो स्टेप 3 को एन्सर आयो। अब स्टेप 4 मा हाम्रो के एन्सर आउँछ? P4 into K4, sorry K4 mod हाम्रो इन्टु छ त्यही भएर 17। सो हाम्रो P4 भनेको 8 छ, K4 भनेको हाम्रो 15 छ, मोड 17। अब यो हामीले क्यालकुलेट गऱ्यो भने एन्सर यसको 1 आउँछ है त। सो हामीले चारवटा स्टेप गऱ्यौँ, S1, S2, S3, S4 भनेको आइडिया राउन्डमा 14वटामा हामीले चारवटा चाहिँ हामीले गरिसक्यौँ। अब S5 को पालो, स्टेप नम्बर 5 को। सो स्टेप 5 मा के छ भन्दाखेरि हाम्रो S1 XOR S3 छ। अब मैले चाहिँ के गरेँ भन्दाखेरि सुरुमै भनिदिएको थिएँ हाम्रो मल्टिप्लिकेसनमा मोड गर्छौँ, एडिसनमा मोड गर्छौँ, तर एक्सओरमा चाहिँ हामीले मोड गर्दैनौँ, एक्सओर अपरेसनमा हामीले मोड गर्दैनौँ है त। सो हाम्रो अब यसमा चेक गरौँ, S1 को भ्यालु के आएको थियो हाम्रो 13 आएको छ, 13 प्लस एक्सओर अनि S3 को भ्यालु कति आएको छ 11 आएको छ। अब के गर्ने भन्दाखेरि यो सबैलाई बाइनरीमा लेखौँ हामीले। सो हाम्रो 1 2 4 8 भयो, बाइनरीमा लेख्दा कति हुन्छ 13, 8 9 10 11 12 13। सो यो एड गरिदिने, यो एड यो यति नम्बरमा एड गरेर अब कति कति नम्बर एड गरेर हाम्रो 13 हुन्छ, त्यसमा चाहिँ 1 थपिदिने है त। सो 1101 भयो एक्सओर। अब 11 को के कति हुन्छ, सो 8 9 10 11 भनेपछि 1 1 1 यो हुने भयो। सो 1011 हुने भयो। अब यसलाई एक्सओर कसरी गर्ने त? अब हामीले डिजिटल लजिकमा पढायो हो, एक्सओरको टेबल चाहिँ कस्तो हुन्छ एकताल हेरौँ है त। सो हाम्रो 0 भयो 1, अब 0 1 को हाम्रो एन्सर 1 आउँछ, 1 0 को हाम्रो एन्सर 1 आउँछ, 0 0 को हाम्रो एन्सर 0 हुन्छ, 1 1 को हाम्रो एन्सर 0 नै हुन्छ है त। सो यो टेबल फलो गरेर चाहिँ हामीले बिट वाइज यसलाई एक्सओर गर्छौँ। बिट वाइज भनेको फर्स्ट नम्बरको फर्स्ट नम्बरसँग, सेकेन्ड नम्बरको सेकेन्ड नम्बरसँग एन्ड सो अन है त। सो अब हेरौँ, 1 1 भनेको हाम्रो 0 भयो, सो 1 0 भनेको हाम्रो 1 हुने भयो, 0 1 भनेको 1 हुने भयो, 1 1 भनेको हाम्रो 0 हुने भयो। भनेपछि हाम्रो के आयो 0 1 1 0 आयो, यो भनेको 4 5 6। सो यसको एन्सर चाहिँ हाम्रो 6 हुने भयो। एक्सओर अपरेसन यसरी पर्फर्म गर्ने है त। स्टेप 5 सक्यो। अब स्टेप 6 को पालो। स्टेप 6 मा हाम्रो के हुन्छ, स्टेप 2 एक्सओर स्टेप 4 है त। अब स्टेप 2 मा हाम्रो एन्सर कति आएको छ, 8 आएको छ। सो 8 XOR step 4, step 4 भनेको हाम्रो 1 एन्सर आएको छ। सो 8 को कति हुने भयो बाइनरी 1 0 0 0 हुने भयो, एक्सओर 1 को कति हुन्छ 0 0 0 अनि 1 हुने भयो। सो यो हामीले गऱ्यौँ भने एक्सओरको टेबल अनुसार गर्ने है त। टेबल याद छैन भने 0 1 र 1 0 मा चाहिँ 1 हुन्छ। सो 1 0 भनेको 1, 0 0 भनेको 0, 0 0 भनेको 0, 0 1 भनेको हाम्रो 1। अब यो भनेको कति आयो एन्सर 8 र 1 9 हो। सो हाम्रो स्टेप 6 को एन्सर चाहिँ 9 आयो। सो हामीले 14वटामा यहाँ 6वटा स्टेप्स चाहिँ गऱ्यौँ है त, 4 5 6, 6वटा स्टेप्स गऱ्यौँ। अब बाँकी भनेको कतिवटा छ, 8वटा स्टेप्स बाँकी छ। अब स्टेप 5 मा जाउँ, स्टेप 7। सो हाम्रो छ, अब सिन्स चाहिँ हामीले इन्टु गरेको छौँ, हामीले मोड गर्नुपर्छ, केले गर्ने 17 ले गर्ने। सो हाम्रो स्टेप 5 मा कति एन्सर आएको थियो, हाम्रो 6 आएको थियो। इन्टु हाम्रो की 5 भनेको कति आएछ, 5 आएछ, मोड 17। अब यो क्यालकुलेट गऱ्यो भने हाम्रो एन्सर कति आउँछ, 13 आउँछ है। 6 5 30 अनि मोड 17 गऱ्यो भने रिमाइन्डर 30 आउँछ। सो स्टेप 8, अब स्टेप 8 को हाम्रो फर्मुला रिकल गऱ्यो भने के थियो, स्टेप 6 प्लस स्टेप 7 थियो। अब सिन्स यहाँ हामीले प्लस गरेको छ, हामीले मोड गर्छौँ, केले मोड गर्छौँ, हामीले 16 ले गर्छौँ, प्लसमा 16। सो हाम्रो स्टेप 6 को एन्सर कति आएको छ, 9 आएको छ, प्लस स्टेप 7 को एन्सर हाम्रो कति आएको छ, 13 आएको छ। त्यसपछि 16। अब यो गऱ्यो भने है त, सो मा के थियो भन्दाखेरि स्टेप 8 इन्टु हाम्रो के 6 छ अनि मड, अब इन्टु गरेको छौँ हामीले, सो इन्टु गरेको भएर फेरि 17 हुन्छ। सो हाम्रो स्टेप 8 भनेको के छ? हाम्रो 6 छ एन्सर है। अनि स्टेप 6 अनि की 6मा हाम्रो भ्यालु कति छ? हाम्रो 9 छ। सो 6 इन्टु 9 मोड 17। अब यो क्यालकुलेटरमा हानेर क्यालकुलेट गर्यो भने हाम्रो एन्सर 3 आउँछ। Similarly step 10। So step 10मा हाम्रो के छ? हाम्रो स्टेप 7 प्लस स्टेप 9 मोड। अब हामीले प्लस गरेको छौँ, यहाँ प्लस गरेको भएर चाहिँ हाम्रो कति हुन्छ भन्दाखेरि मोड 16 हुने भयो। सो हाम्रो स्टेप 7मा कति हुन्छ एन्सर? 13 छ, प्लस हाम्रो स्टेप 9मा कति छ? 3 छ, मोड 16 हुने भयो। सो 16 मोड 16 भनेको हाम्रो 0 हुने भयो। सो स्टेप 10सम्म सक्यौँ भनेपछि हामीले यहाँबाट 10वटा चाहिँ सकायौँ। सो मैले यो आइडिया पढाउँदाखेरि पनि जसरी मैले पढाएको थिएँ, जुन जुन स्टेप्सहरू पढाएको थिएँ त्यही अर्डरमा गरेको छु। सुरुमा यो 4वटा कसरी याद गर्ने भनेर मैले भनेको थिएँ, त्यसपछि बाँकीको यो दुईवटा कसरी याद गर्ने भनेर भनेको थिएँ, अनि सिमिलरली बाँकीको 4वटा कसरी भनेको थिएँ। सो त्यो हिसाबले चाहिँ अब याद गर्ने, त्यही हिसाबले चाहिँ मैले अब सेपरेट सेपरेट गरेर गरिदिएको है त। सो अब स्टेप 10सम्म भयो, अब स्टेप 11को पालो। अब स्टेप 11मा चाहिँ हाम्रो के छ भन्दाखेरि स्टेप 1 एक्सअर स्टेप 9 छ। अब एक्सअर गर्दाखेरि मोड गर्नु परेन। सो हाम्रो स्टेप 1को एन्सर के आएको थियो? हाम्रो 13 आएको छ। सो 13 एक्सअर हाम्रो स्टेप 9को एन्सर कति आएको थियो? 3 आएको छ। सो 13 भनेको के हो? सो 8 9 10 11 12 13 यो भयो। अनि 3को चाहिँ कति हुन्छ? 00 2 र 1, 2 प्लस 1 3। सो यो भयो। अब एक्सअरको टेबलमा के हुन्छ? 1 0 भनेको 1, 1 0 भनेको 1, 0 1 भनेको 1, 1 1 भनेको हाम्रो 0 हुने भयो। अब यसलाई डेसिमलमा कन्भर्ट गर्दाखेरि 8 9 10 11 12 13 14, सो 14 हुने भयो यहाँ। ल, स्टेप 11 हाम्रो सक्यो। अब स्टेप 12 को पालो। स्टेप 12मा के थियो? S3 XOR फेरि S9 नै थियो। अब हाम्रो स्टेप 3 को एन्सर कति आएको थियो? थ्रीको एन्सर हाम्रो 11 आएको छ। सो 11 x 9 10 11 चाहिँ 2 र 1मा 1, त्यसरी बाँकीमा 0, चारवटा बिट छ। सो त्यसरी है त। अब यो एक्सअर गऱ्यो भने के हुन्छ? 1 0 भनेको हाम्रो 1 हुने भयो, 0 0 भनेको 0 नै हुने भयो, 1 1 भनेको 0, 1 1 भनेको फेरि 0। सो यो गऱ्यो भने एन्सर कति आउने भयो? 8 आउने भयो। सो स्टेप 12को एन्सर हाम्रो 8 छ। अब स्टेप 13, यहाँ पनि हाम्रो एक्सअर हुन्छ, यहाँ चाहिँ इभन नम्बर्सको हुन्छ, स्टेप 10सँग एक्सअर हुन्छ है त। सो मैले प्रिभियस क्लासमा पढाएको अनुसार। ओके, सो हाम्रो स्टेप 2मा कति एन्सर आएको थियो? 8 आएको थियो, 8 एक्सअर। हाम्रो स्टेप 10मा कति एन्सर आएको थियो? 0 आएको छ। सो अब गरौँ 1 0 0 0 एक्सअर हाम्रो चारवटा 0। अब यो गऱ्यो भने एक्सअरको टेबल अनुसार 1 0 भनेको 1, 0 0 भनेको 0, 0 0 भनेको 0, 0 0 भनेको 0। सो यो क्यालकुलेट गऱ्यो भने कति आउँछ हाम्रो? 8 आउँछ यसको डेसिमल। फाइनली हाम्रो चारवटा स्टेप्स छ। सो स्टेप 14मा के हुन्छ? हाम्रो इभन नम्बरको गऱ्यौँ S2, अब S4 हुने भयो। सो S4 XOR हाम्रो स्टेप 10, यो गऱ्यो भने हाम्रो कति हुन्छ? अब S4 को भ्यालु हेरौँ है त। सो S4 को भ्यालु हाम्रो 1 आएको छ। सो यहाँ 1 भयो एक्सअर। अनि स्टेप 10, स्टेप 10मा हाम्रो कति भ्यालु आएको छ? 0 आएको छ। सो यहाँ कति हुने भयो? 0 0 0 1 एक्सअर चारवटा 0। सो यो गऱ्यो भने हाम्रो एन्सर कति आउँछ भन्दाखेरि 0 0 0 0 0 0 0 0 0 1 0 1। सो यो गऱ्यो भने हाम्रो एन्सर 1 आउँछ। ल, अब हामीले आइडिया एल्गोरिदमको 14वटा स्टेप्सहरू चाहिँ हामीले कम्प्लिट गऱ्यौँ है त। यहाँ लेखा अनुसार 14वटा स्टेप्स हामीले कम्प्लिट गऱ्यौँ। अब मैले लास्ट क्लासमा के भनेको थिएँ भन्दाखेरि आइडिया एल्गोरिदमको लास्टको चारवटा स्टेप्स चाहिँ के हुन्छ? एउटा राउन्ड सकेको लास्टको चारवटा स्टेप भनेपछि यो 11 12 13 14 चाहिँ के हुन्छ भन्दाखेरि अर्को राउन्डको लागि चाहिँ नयाँ इनपुट हुन्छ। सो देयरफोर हाम्रो एन्सर के हुने भयो? देयरफोर हाम्रो एन्सर भनेको हाम्रो P1 को न्यू हुन्छ, अब P2 को न्यू हुन्छ सेकेन्ड राउन्डको लागि, P3 को न्यू हुन्छ अनि P4 को हाम्रो न्यू हुन्छ। P1 को न्यू भनेको हाम्रो कति छ? 14 छ। P3 को न्यू भनेको पनि हाम्रो 8 छ। त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो फाइनल एन्सर चाहिँ यो हुने भयो, यो स्टेप 11, स्टेप 12, स्टेप 13 र स्टेप 14। अब सिन्स हामीलाई क्वेसनमा अब बाइनरीमा चाहिँ यो क्वेसन दिएको थियो, हामीले यसलाई पनि लास्टमा बाइनरीमा कन्भर्ट गरिदिउँ है त। सो 8 9 10 11 12 13, 14। सो 1110 भयो यो। अनि 8को भनेको यो सेम भइहाल्यो, यो पनि सेम भइहाल्यो। लास्टमा 1को भनेको यो 0001। सो यति हाम्रो फाइनल एन्सर हुने भयो। सो यसरी चाहिँ अब आइडियाको एल्गोरिदम सोध्यो भने चाहिँ यसरी चाहिँ सल्भ गर्न मिल्छ है त। अब जस्ट इन केस ल 6 बिटको नम्बर छवटाको डेसिमल सोधेको छ भने चाहिँ अब कसरी गर्ने त? सो यसलाई चाहिँ अब कसरी गर्ने? अब 60, ओके। सो यसरी चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो गरिन्छ, यसरी चाहिँ हामीले कन्भर्ट गर्छौँ है त। सो सपोज चाहिँ अब हामीलाई यहाँ 27 अब निकाल्नु पर्यो भने चाहिँ कसरी निकाल्ने त? त्यो त्यही अनुसार चाहिँ त्यही अब यो 16 प्लस 8 भनेको हाम्रो कति हुन्छ? 24 हुन्छ। सो 16 प्लस 8 भनेको 24, त्यसपछि 25, 26, त्यसपछि 27 भयो 1ले गर्दा। सो यसरी चाहिँ अब जस्ट इन केस हामीलाई चाहिँ अब बढी बिटको नम्बरहरू सोध्यो भने, 6वटा बिट, 8वटा बिट त्यस्तोको सोध्यो भने चाहिँ हामीले यसरी गरेर चाहिँ के गर्न सकिन्छ भन्दाखेरि अब यही क्वेसनलाई चाहिँ सल्भ गर्न सकिन्छ। अब सिन्स अब यो अब यो केसमा अब मोड चाहिँ केले गर्ने त? सो मोड चाहिँ 6, छवटा बिट छ। सो 6, हाम्रो 2 पावर 6 भनेको चाहिँ हाम्रो 64 हुन्छ है त। यो चाहिँ हाम्रो एडिसनको केसमा यसरी गर्ने। अब मल्टिप्लिकेसनको गर्नको लागि चाहिँ 2 पावर एन प्लस 1 भनेको 2 पावर 6 प्लस 1 भनेको हाम्रो 65 हुने भयो यो केसमा। यो चाहिँ मल्टिप्लिकेसनको लागि। तर एउटा कुरा चाहिँ एउटा अलिक ध्यान दिनुपर्छ है त। सो यहाँ चाहिँ के थियो भन्दाखेरि हाम्रो यहाँ मल्टिप्लिकेटिभ इन्भर्स यो हामीले जसरी निकालेको थियौँ नि, मतलब यो मोड 17 गरेर, यो चाहिँ त्यो बेला मात्रै पोसिबल भयो जब चाहिँ यो 17 चाहिँ हाम्रो के थियो भन्दाखेरि प्राइम नम्बर थियो। 17 हाम्रो प्राइम नम्बर भएको भएर चाहिँ मल्टिप्लिकेटिभ इन्भर्स निकाल्न हाम्रो पोसिबल भयो है त। सो कुनै पनि नम्बर चाहिँ प्राइम छ भने चाहिँ त्योसँग अरू कुनैको नम्बर गऱ्यो भने अब यो केसमा चाहिँ यसरी हामीले जिसिडी निकाल्यौँ भने हाम्रो जिसिडी जहिले पनि 1 हुन्छ क्या, किनभने टूलाई अब 17ले, टूले 17ले जाँदै जाँदैन, डिभाइडै गर्न मिल्दैन, त्यही भएर जिसिडी 1 हुन्छ। सिन्स यो जिसिडी 1 छ, यिनीहरू को प्राइम छ, त्यो कारणले गर्दाखेरि चाहिँ हामीले मल्टिप्लिकेटिभ इन्भर्स यो निकाल्न मिल्यो। तर अब यो केसमा चाहिँ 6वटा बिटको केसमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब 2 पावर एन गरेर यहाँ 64 आयो होइन, यो भनेको अब एडिसनको लागि यो ठिक छ, यो गर्न मिल्यो। यसको यो गऱ्यो भने हाम्रो 0देखि अब हाम्रो 63सम्म चाहिँ हाम्रो के हुन्छ, नम्बर हुन्छ। अब 63 हो कि 0देखि 63सम्म चाहिँ हाम्रो नम्बर चाहिँ आउँछ, त्यो अब रिजनेबल कुरा भयो होइन। तर अब 65 चाहिँ यहाँ हेऱ्यो भने 65 भनेको एउटा प्राइम नम्बर होइन क्या, किनभने 65लाई अब 5ले डिभाइड गर्न मिल्यो नि त। सो त्यो केसमा चाहिँ अब 65 प्राइम नम्बर होइन। सो यो केसमा चाहिँ अब 65 नै गर्ने कि नाइ भन्ने एउटा कन्फ्युजन हुनसक्छ, जस्ट इन केस हामीलाई एक्जाममा सोध्यो भने चाहिँ होइन। अब यसको सर्ट एन्सर भनेको चाहिँ के हो भन्दाखेरि यस यो जो जतिवटा बिट सोधे पनि अब हाम्रो मल्टिप्लिकेटिभ इन्भर्स नै आउँदैन भने पनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि यही फर्मुला लगाएर चाहिँ गर्छौँ क्या। अब मेन लजिक भनेको चाहिँ अब के हो भन्दाखेरि प्रब्लम सल्भिङ कतिको छ, यो आइडिया एल्गोरिदम सल्भ गर्न सक्छ कि नै भन्ने कुरा हो नि त। सो यो हाम्रो कुन नम्बरले चाहिँ हामीले मोडुलर अब अपरेसन्सहरू पर्फर्म गर्छौँ होइन, त्यो चाहिँ भर पर्दैन क्या। त्यो चाहिँ त्यो गर्नलाई खालि यो मात्रै गर्ने अनि लजिक चाहिँ सेम दिँदा हुन्छ लेखेर। सो हाम्रो यो 2 पावर एन गऱ्यो भने हाम्रो ठ्याक्कै रेन्ज यति यतिमा आउँछ भनेर लेखिदिने, theoretically 2 power n plus 1 गरेको हो भनेर अब त्यो थ्योरी लेखिदिने। सो त्यति लेखिसकेपछि के हुन्छ भन्दाखेरि अब यो यसरी नै गर्न मिल्यो। अब यो यसमा चाहिँ यो प्राइम नभए पनि हुन्छ। सो जस्ट इन केस अब इक्जाममा 6 बिटको सोध्यो भने चाहिँ हामीले यसरी गर्ने हो। सो आइडिया एल्गोरिदमको चाहिँ अब ओभरअल न्युमेरिकल चाहिँ यसरी गर्ने हो।